दिन प्रतिदिन मान्छे मरेको मरेकै, दिन प्रतिदिन मान्छेलाई पक्रेको पक्रेकै, यहाँ भोको भइसक्यो, लुटपाट सुरु भइसकेको थियो। कमानको तपाईँहरूलाई पनि याद छ, कमानको अवस्था कस्तो छ र 15 दिन बादमा एकपल्ट रोज पाउँछ, अनि त्यसले कतिजना फ्यामिलीलाई पाल्नुपर्छ। न यहाँ रासिन पानी थियो। साथसाथै मलाई एउटा दुःख पनि लाग्छ कि नेता भएपछि, नेतृत्व भएपछि चाहिँ जनतासँग बस्नुपर्ने हो खास चाहिँ, तर जनतालाई चाहिँ अगाडि लगाएर चाहिँ आफू चाहिँ लुकेर बस्दाखेरि चाहिँ मलाई त्यसमा चित्त नपरेको मात्रै हो। किनभने मैले त्यति बेला देखेँ नेता, हाम्रो नेतृत्वहरू ठुलै अग्रज नेतृत्वहरू एकदम एक नम्बरदेखि नै देखेको मैले, कोही पनि दार्जिलिङ बजारसम्म पनि आइदिएन। दार्जिलिङ बजार त के, उहाँ सिंहमारी फाटकसम्म पनि नआइदिँदाखेरि चाहिँ दुःख लागेको। एकजना त अब एक महिना एक वर्ष हुन लाग्यो, एकजना त दार्जिलिङ छोडेर गएको, आन्दोलन पनि थिएन, त्यता त्यतै गयो। अहिले त कता कतितिर छँदैछ, त्यो तपाईँहरूले म नाम भन्दैन। अब आन्दोलनमा पनि बसेन ऊ, त्यतिकै त्यतिकै गएको, आन्दोलन हुँदा हुँदै गएको मान्छे अहिलेसम्म फर्केर पनि आएको छैन। योपालि एनिभर्सरी, फर्स्ट एनिभर्सरी हुनु आँटेको छ अब हो। त्यसले गर्दाखेरि जुन आर्मीमा जेनरलै हराइसकेर भागेर बस्छ भने चाहिँ त्यो आर्मीको मुनिको सिपाहीहरूले चाहिँ केही काम गर्नु सक्दैन। त्यसले गर्दाखेरि अब त्यो स्थितिमा घरि म पनि घरमा त थिइनँ, तर यो पनि होइन कि घरमा थिइनँ भन्दैमा मैले दार्जिलिङ पाहाड चाहिँ छोडिनँ। म यहाँ एलएम दाजु यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ। मलाई पनि पुलिसले, किनभने तपाईँहरूलाई याद छ 2013मा पनि म गोर्खाल्यान्डको आन्दोलनमा तपाईँको जलपाइगुडीको सेन्ट्रल जेलमा बसेको मान्छे हो होइन। 86मा पनि मैले बसेँ, 86कोमा पनि म यहाँ दार्जिलिङ जेल बसेको हो। म 86को आन्दोलन जस्ट म कलेजबाट पास भएको मान्छे, सुभाष सिंहले आन्दोलन सुरु गरिदियो, गुरेर खुवाउँदा बोक्नु लगाइदिइहाल्यो। अब मेरो पनि त्यति बेला पनि ब्याड लक, अब मलाई पनि पक्रियो। त्यति बेला त अझै थर्ड डिग्री चुटाइ खान्थ्यौँ हामीले, खाएको अहिले पनि जिउ त दुख्छ होइन। यहाँ भानुभवनमा चुटाइ खाएको हामीले, त्यति बेला भानुभवन थिएन, त्यहाँ सानो खालको उयो थियो, त्योभित्र नै हल, अब अहिलेको जस्तो त्यो थिएन त्यो भवन। अब त्यति बेला पनि लगाएको, तर अब योपालि पनि अब खेदो त थियो म माथि। र उहाँहरूको म दार्जिलिङभित्रमा पनि म पुल बिजनबारी कैजाले यहाँ भाइहरूको जग्गातिर रेलिङ कैजाले कतातिर यसरी नै म अर्काको घरतिर बस्दै फेरि काम गर्दै फेरि राति अर्को घरमा जाँदै यसरी नै मैले त्यहीँबाट म तपाईँहरूलाई यो पनि भन्छु, तपाईँहरूको डुवर्समा पनि अहिले जो जति तृणमूल कङ्ग्रेसमा गयो भाइहरू, जो जति अहिले पनि आजभन्दा अगाडिको अध्यक्षलाई पर्खिरहनेहरू, उनीहरूलाई लिएर मैले नगरकटामा राति मिटिङ गरेँ। म यहाँबाट मेरो पछाडि पुलिस लाग्दा लाग्दै पनि, अनि मैले नगरकटामा गर्नुको मतलब चाहिँ कहीँ कतालाई मलाई पश्चिम बङ्गालको पुलिसले खेदिहाल्यो भने चाहिँ म जिटीभित्रबाट पस्छु, जिटीभित्र जान्छु, उता जान्छु, भुटानपट्टि जान्छु भनेर चाहिँ मैले त्यो सेफ जग्गा मैले छानेर त्यहाँसम्म पनि गएँ। कालिम्पोङ पनि गइदिएँ, खरसाङ गएँ, कता कता गएर मिरिकतिर गएर हो कि दाजु भनेर चाहिँ उहाँले चाहिँ देख्नु भएको छ राम्ररी। म यसरी जान्थेँ, फेरि मसँग अरू लाँदैन थियो, किनभने म पक्रियो भने फेरि मसँग 10जना पक्रिन्छ, उनीहरू बाहिर बस्नुपर्छ। म इनकेस मेरोमा पक्रेकै छ लेख्नु छ भने, पहिलाको जस्तो लेखेको छ भने फेरि मसँग किन फेरि 10जना पक्राइरहनु भने म एक्लै एक्लै मसँग पक्रियो भने मेरो ड्राइभर चाहिँ पक्रिन्छ भनेर, ड्राइभर पनि मेरो आफ्नो ड्राइभर होइन, त्यति बेला अब हायरमा लिएर अर्काको मागेर किन होइन। यहाँसम्म कि तपाईँ यो पार्टीलाई बचाउनुको लागि, यो जातिलाई बचाउनुको लागि जोरथाङ कतिको गरम हो, जोरथाङ यहाँ तल सिक्किमको जोरथाङ उकुस मुकुस हुन्छ, लामाको ड्रेस लगाएर बक्खु लगाएर, अब केस टिन्डो पार्नु भएको छैन, त्यही माथि भुत्ते टोपी लगाएर गरम न गरममा गएर डिस्गाइज भएर गएर पनि मिटिङ गरेर आउनु पर्यो। कसको लागि होइन, त्यहाँ सबैलाई सम्झाउनुको लागि गएको। हाम्रोहरू त्यहाँ सिक्किममा पसिसकेको थियो, उनीहरूलाई पनि सम्झाउनुको लागि गएको। किनभने मैले लामाको ड्रेस लगाएको कारण चाहिँ के हो भने पुलिसले नचिनोस् भनेर त हो। मलाई त्यो गरममा त्यत्रो उकुस मुकुसमा कहिले रुमभित्र पसेर चाहिँ त्यो एसी बालेर या फ्यान लगाएर चाहिँ म चाहिँ त्यो बक्खु चाहिँ फेरि बक्खु त फेरि खोल्नु भएन, म जान्दिनँ त्यो लाउनु, फेरि फर्केर आएर बेलुका खोल्नु पर्ने। एक त मेमेहरूको बक्खु कम्ती राम्रो राम्रो गन्ध आउँछ फेरि हो। एनिवे, तर के हो भने तपाईँहरूलाई त्यति बेला पनि नेतृत्व राम्रो प्रकारले नदिँदाखेरि मैले हेर्नुहोस् तपाईँहरूको विमल दाजुलाई के भने मैले त्यति बेला, जति बेला एउटा कथा चाहिँ म भनिदिन्छु तपाईँहरूलाई। म त्यति बेला म उहाँसँग पक्षमा रहिनँ, किनभने तपाईँहरूले भन्नुहुन्थ्यो विनय तामाङ र के अरे विमल गुरुङ चाहिँ कहिले पनि नछुटिने। पश्चिम डुवर्स, मध्य डुवर्स र पूर्व डुवर्सका गोर्खा जनमुक्ति मोर्चा पार्टीका नेतृत्वहरू, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियन अनि गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू उहाँहरू हामीलाई भेट्न आए अनि हामीले उहाँहरूलाई निमन्त्रणा पनि दिएका थियौँ। र जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा 2007 सालदेखि तराई र डुवर्समा थियो, फेरि त्यही स्थापित गर्न हामी गइरहेका छौँ। र भुल भ्रान्तिमा यी गोर्खा जनमुक्ति मोर्चा पार्टीका यी उहाँहरूले पनि अघि भन्नुभयो आफैले कि योपालि हामीले बिजेपीलाई सपोर्ट गर्नु पऱ्यो भन्यो र त्यति बेला हामीलाई माथिबाट गाइडलाइन केही थिएन, त्यसले गर्दा भएको भन्यो। र आइन्दा चाहिँ हामी हाम्रो दार्जिलिङकोबाट जुन चाहिँ गाइडलाइन हुन्छ त्यसमा उहाँहरूले समर्थन दिने भएकोले गर्दाखेरि अब फेरि पनि हामी डुवर्समा, तराईमा, सिलगढीमा अझै सङ्गठित रूपले गोर्खा जनमुक्ति मोर्चा विस्तार गर्छौँ। अनि डुवर्सको सिलगढी तराईको हाम्रो गोर्खा जाति, आदिवासी जाति र अन्य सम्प्रदायहरू जसले गोर्खा जनमुक्ति मोर्चामाथि विश्वास राखेको छ उहाँहरूलाई पनि अब केही न केही कुरो हामीले दिनुपर्छ, उहाँलाई पनि सुरक्षित दिनुपर्छ अनि हामीले उहाँहरूलाई एउटा अभिभावकको रूपमा हेरिदिनुपर्छ हामीले। र त्यसले गर्दाखेरि यो सबै उहाँहरूलाई वचन दिएँ र आजदेखि उता डुवर्सले पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई अझ सङ्गठित गरेर लानुमा उहाँहरूले कार्यक्रम बनाउनेछ। र त्यसको निम्ति हामी यहाँबाट केन्द्रीय समितिबाट हामी एउटा टोली गठन गर्नेछौँ र यो टोली केही दिन पश्चात डुवर्सको भ्रमणमा जानेछ र उहाँहरूसँग बसेर त्यहाँको साङ्गठनिक ढाँचा रूपरेखाहरू तयार गर्नेछ। साथसाथै त्यहाँनिर हाम्रै पहाड जस्तो चिया कमान ज्यादा भएकोले गर्दा, वन बस्तीहरू भएकोले गर्दाखेरि त्यहाँ हाम्रो सन्तानहरूले भोगेको समस्याहरू के के कसो छ सो समस्याहरू पनि ती प्रतिनिधि टोलीले गएर ल्याउनेछ। अनि त्यो समस्याहरूलाई हामी पश्चिम बङ्गाल सरकार समक्ष राखिदिनेछौँ ताकि त्यो सन्तानहरूले पनि केही कुरो पाएर जाओस् भन्ने हामीले विचार सोचेको छौँ अनि यो हामी अवश्य गरेर जानेछौँ।
तपाईँले भन्नुभयो कि 2019को जुन चाहिँ इलेक्सनमा पाहाडमा त होइन, तराई डुवर्समा पनि हामी बिजेपीलाई सघाउँदैन भन्नु।
अब यो चाहिँ हामीले बारम्बार मैले यही भन्दै आउँदैछु कि 2009मा पनि तराई, सिलगढी, डुवर्स अनि पहाडले भारतीय जनता पार्टीलाई को क्यान्डिडेटलाई, एउटा उम्मेदवारलाई एउटै माग गोर्खाल्यान्डको लागि भनेर हामीले जिताएर पठाएका थियौँ। तर त्यति बेला उहाँहरूको सरकार बनिएन, त्यो ठिकै हो। तर 2014मा पनि डुवर्सबाट पनि मनोज टिग्गा जितेर गएको छ। त्यो गोर्खाहरूको भोटले गर्दाखेरि, आदिवासीको भोटले गर्दाखेरि, हाम्रो मूल मुद्दाले गर्दा जितेर गएको। अनि साथसाथै यो पहाडमा पनि एसएस आलुवाले त्यही मुद्दाले गर्दाखेरि जितेर गएको। तर आज पर्यन्त हाम्रो समस्यालाई सठिक रूपमा केन्द्र सरकार अगाडि प्रस्तुत नगरेको, साथसाथै 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर हामीले बारम्बार माग गर्दै आएको। अनि साथसाथै विश्व मैनी कमिटी, अशोक पाई कमिटीदेखि विश्व मैनी कमिटी बनियो, उहाँहरूले भिजिट गर्यो। तर पनि आज पर्यन्त पनि सम्पूर्ण कुरोहरू कागजपत्रहरू सबै भए तापनि 10वटा हाम्रो गोर्खा जातिहरूको जातिलाई र एकवटा तल नक्सलबाडी मतिगढाको धिमाल जातिलाई जनजातिको दर्जा पनि दिएको छैन। र हामीलाई केवल भारतीय जनता पार्टीले भोटको समयमा हालिदिने मेसिन मात्रै बनाएको हामीले अनुभव गऱ्यौँ। यसैले गर्दा 2019मा हुने आम लोकसभामा हामी पार्टीको तर्फबाट जुन निर्णय लिन्छौँ र मेरो व्यक्तिगत पक्षबाट अहिलेसम्म तपाईँहरूलाई जे पनि भन्दैछौँ, म भारतीय जनता पार्टीको पक्षमा जाने छुइनँ।